खाद्यबाली, तरकारी र फलफूल उत्पादन वृद्धिका लागि बेनी नगरपालिकाले म्याग्दी नदीको पानी तानेर सिँचाइ गर्न लिफ्ट प्रविधिको आयोजना निर्माण सुरु गरेको छ। खेतीयोग्य जमिन बाँझो बस्ने समस्या न्यूनीकरण गरी रोजगारी र आय आर्जनको अवसर सिर्जना गर्न सिँचाइ पूर्वाधार तयार पार्न लागि हो। योजना कार्यान्वयनका लागि नगरपालिकाले सुर्के मेलामा 10 लाख, सिंगाको कुनातालमा 9 लाख, ठुलो खोलामा 3 लाख र तातो पानीमा 5 लाख रुपैयाँ विनियोजन गरेको छ।
खडेरी त्यस्तो नपरोस् भनेर काहीँ लिफ्ट, काहीँ पोखरी, काहीँ सिँचाइ टङ्कीहरू बनाएर सिँचाइ दिएको छ। त्यसबाट किसानहरूको तरकारी फलफुलहरूमा पनि उत्पादन वृद्धि गरेर उनको आयदन वृद्धि गर्ने लक्ष्य राखिएको छ। यसमा बाँसकुनामा सुन्तलालाई गर्छ, अनि थाम्बडामा पनि गर्छ। त्यसपछिबाट सुर्खेमामा लिफ्ट सिँचाइबाट त्यहाँको किसानहरूलाई सहयोग गर्ने भयो। जस्तै कुनातालमा यी सब विभिन्न ठाउँमा हामीले सिँचाइ सुविधा दिएर किसानहरूको खेतीबाली र फलफुल बालीमा उत्पादन वृद्धि गर्ने लक्ष्य राखिएको छ।
यी चारैवटा सिँचाई आयोजना लिफ्ट प्रविधिका हुनेछन्। सुर्के मेलामा म्याग्दी नदीको किनारमा पानी सङ्कलन गर्ने, इनार खन्ने र विद्युतीय उपकरण राख्ने घर बनिसकेको छ। कुनातालमा केही दिनमा इनार खन्न सुरु गरिने उपभोक्ता समितिले जनाएको छ। विद्युतीय उपकरण मार्फत म्याग्दी नदीको पानी तानेर खेतमा बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराइने उपभोक्ता समितिको योजना छ।
सम्पन्न भइसकेपछि हाम्रो 41 घरधुरीले अब आन्तरिक के अरे अन्तर्बाली, सुन्तलाभित्र अन्तर्बाली अनि सुन्तला राम्रो सिँचाइ भयो भने सुन्तला राम्रो फल्छ र अन्तर्बालीबाट चाहिँ हाम्रो चाहिँ आफ्नो निर्वाह खेती पनि गर्न सकिन्छ। 71 सालमा हाम्रो बजेट नपुग भएको हुनाले थोरै गरेर छोडियो र यो साल चाहिँ हाम्रो वडा, सङ्घ अनि व्यक्तिबाट चाहिँ पैसा सहयोग आएपछि हामीले सम्पन्न गर्न लागेका छौँ र यो चैत महिनाभित्र चाहिँ सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
बास्कुना म्याग्दीको सुन्तलाको पकेट क्षेत्र पनि हो। यस क्षेत्रमा सिँचाइ सुविधाका लागि 2071 सालमा पोखरी निर्माण सुरु भएको थियो। अहिले नगरपालिकाको 5 लाख र सङ्घीय सांसद भूपेन्द्र थापाको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 5 लाख जुटाएर यसलाई पूर्णता दिन लागि हो। पोखरी निर्माणका लागि स्थानीय लालबहादुर केसीले 5 लाख रुपैयाँ सहयोग गरेको नगरपालिकाको कार्यालयले जनाएको छ। यो पोखरी तयार भएमा बास्कुनाका 41 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्।
अब हामीले अपेक्षा गरेको कुरो चाहिँ लगभग पुरा हुँदै जाने अवस्था देखिएको छ। यो सिँचाइको अभावले गर्दा हामी अलिक खटपटको अवस्थामा थियौँ। अब यो सांसद विकास कोष र यो नगरपालिकाबाट प्राप्त भएको रकमले हामी यो अहिलेको कार्यक्रम सम्पन्न गर्छौँ। यो सम्पन्न गर्दा बित्तिकै यहाँका चाहिँ 41 घरकुरिया उपभोक्ताहरूले राम्रो राहत पाउँछन् र यसलाई चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढाउन सक्ने अवस्था देखिन्छ।
समग्रमा म्याग्दी नदीको किनारमै भएर पनि सिँचाइको अभावका कारण समस्यामा परेका कृषकलाई यो लिफ्ट, नहर र पोखरी निर्माणपछि राहत मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।